नमस्कार दर्शकबिन, एनपी अनलाइन टिभीको कार्यक्रम युवा पथमा स्वागत छ। म कविता कार्की। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीले ओखलढुङ्गा रानीवनका नयाँ शक्ति नेपालका युवा नेता एवं केन्द्रीय परिषदका सदस्य साथै बहुप्रतिभा भएका चर्चित पत्रकार एवं सञ्चारकर्मी भवानी शंकर ढुंगेललाई यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। आज हामी उहाँसँग उहाँको व्यावसायिक जीवनको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एनपी अनलाइन टिभीको कार्यक्रम युवा पथमा यहाँलाई स्वागत छ।
धन्यवाद कविताजी।
आरामै हुनुहुन्छ?
सन्चै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
किसानको छोरो कृषिमा व्यस्त छु।
यहाँले केही महिना अगाडि कृषि टेलिभिजनको जुन एउटा स्थापना गर्नुभएको छ र यहाँलाई धेरै धेरै बधाई छ।
किसानले कृषिसँग चासो राख्नु राम्रो कुरा हो। अब मैले मात्रै भन्दा पनि अब म त एउटा सहयोगी हुँ होइन, मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा टेलिभिजन सुरु गर्नुभयो। तपाईँले टेलिभिजनमा कहिलेकाहीँ मलाई देख्नु पनि भयो होला, तपाईँले टेलिभिजनकै प्रसङ्ग सुरुवातमा उठाउनुभयो होइन। किसानको आवाज उठाउने टेलिभिजन सुरु भएको छ। म पनि त्यसको एउटा चाहिँ काम गर्ने कर्मी अथवा एउटा त्यसको हलो जोत्ने हली हुँ म पनि।
यहाँ त एउटा नयाँ शक्ति नेपालको केन्द्रीय परिषदको सदस्य हुनुहुन्छ र यस पार्टीप्रति यहाँका दृष्टिकोणहरू के कस्ता रहेका छन्?
नेपालको राजनीतिक परिवेशमा तिनवटा कालखण्डहरू समाप्त भए। एउटा कालखण्ड भूगोलको एकीकरण थियो, त्यो एउटा चाहिँ समाप्त भएर भूगोलको एकीकरण भयो। दोस्रो एउटा कालखण्ड सुरु भयो 104 वर्षे राणा शासनको अन्त्य गर्न, त्यो एउटा राणा शासनको चाहिँ एउटा कालखण्ड अन्त्य भयो। र तेस्रो अर्को थियो एकतन्त्रीय तानाशाही शासन, जसलाई शाही शासन हामी भन्ने गर्थ्यौँ, त्यो पनि एउटा अन्त्य भयो। 240 वर्षे राजतन्त्र अन्त्य भयो र नेपालमा गणतन्त्र लोकतन्त्रसँगै देश संहितामा गयो। यो तिनवटा कालखण्ड अन्त्य भइसकेपछि डाक्टर बाबुराम भट्टराईले एउटा दिवा सपना देख्नुभयो कि नेपालमा अब समृद्धि र विकास जरुर छ। समृद्धि र विकासका लागि हिजोको राजनीतिक कोर्सबाट अलिकति नयाँ खालको डिस्कोर्स सुरु गर्नुपर्छ भनेर उहाँले केही समय अगाडि, लगभग 1.5 वर्ष अगाडि नयाँ शक्ति पार्टी नेपाल एउटा चाहिँ उहाँले आफू संयोजक भएर स्थापना गर्नुभयो। म पनि त्यसको एउटा सिपाही हुँ। सिपाहीको रूपमा त्यसमाथि पनि युवा पङ्क्तिहरूलाई बढी समेट्नु भएको छ र भर्खरै स्थानीय तहको सँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। सन्तोषजनक, सम्मानजनक, हामीले उत्साहजनक हिसाबको परिणाम प्राप्त गर्न नसके पनि, एउटा राष्ट्रिय पार्टीको रूपमा हामीले लान नसके पनि नयाँ शक्ति पार्टी नेपालमा नयाँ शक्ति अथवा वैकल्पिक राजनीतिक शक्तिको खाँचो छ है, अब चाहिँ यसको डिस्कोर्स गर्नुपर्छ भन्ने कुराको चाहिँ महसुस भएको हामीले एउटा आभास व्यक्त गरेका छौँ। र अब नयाँ शक्तिको एउटा छुट्टै खालको सोच, दृष्टिकोण, यसका सिद्धान्त, यसका उद्देश्य, लक्ष्य र गन्तव्य छ, म त्यसैको पछाडि लागिरहेको छु।
यहाँ जुन एउटा राजनीतिमा लागेको प्रवेश गर्नुभयो कति वर्ष जति भयो?
मैले धेरै भएको छैन, एक दशक लगभग मैले राजनीतिमा पार गरेँ। दशकको बिचमा नेपालको राजनीति पनि धेरै खालको फड्को मार्यो। देशमा दुईचोटि संविधान सभाको निर्वाचन भयो, त्यसपछि भलै संविधान सभाबाट संविधान जारी भयो, त्यसपछि फेरि अब संविधान त जारी भयो, अझै पनि तराईतिर छुट्टै खालको आन्दोलन सुरु भयो। केही रूपमा चाहिँ कतिले चाहिँ आफ्नो जीवनको आहुति दिनु पर्यो, कतिपय अहिले पनि देश संहितामा गएर पनि कतिपय ठाउँमा निर्वाचन हुन सकेन। तपाईँ सोलुमा हेर्नुहुन्छ भने निर्वाचन हुन सकेन, जहाँ चाहिँ गाउँपालिका बस्ने विषयमा विवाद भयो। तराईमा पनि त्यस्तै खालको सिके राउतको चाहिँ कारणले त्यहाँ पनि निर्वाचन हुन सकिरहेको अवस्था छैन। अब तराई चाहिँ टुक्रिने हो कि भन्ने खालको चिन्ता पनि छ। अब यसरी हेर्दाखेरि चाहिँ यो 10 वर्षको कालखण्डमा नेपालको राजनीति एक खालको उथलपुथलै भएर आयो र अहिले पछिल्लो चरण अब एउटा वाम गठबन्धनको एउटा शक्ति निर्माण भएर बहुमत, दुई तिहाई बहुमत प्राप्त भएको छ। अब यो अवस्थामा पनि नेपालको राजनीतिलाई हामीले हेर्दा अथवा मैले मेरो व्यक्ति राजनीतिक जीवनलाई भोग्दाखेरि अब हामी जस्ता युवाहरूले यो देशमा समृद्धिको खोजी गर्नको लागि अलिकति राजनीतिक अभ्यास जरुर छ। र मैले पनि यो दशकको बिचमा राजनीतिमा धेरै खालको उतार चढावको अनुभव चाहिँ गरेँ। मैले आफै धेरै राजनीतिमा पूर्ण रूपमा समय नदिए पनि।
यहाँले जुन अब एक दशक राजनीतिमा प्रवेश गरेर काम गरिरहनु भयो र धेरै बुझि पनि रहनु भएको छ र यसमा अहिलेसम्म जुन काम गरेर यसरी बुझिरहँदाखेरि यो राजनीतिको परिभाषा चाहिँ के बुझ्नुभयो त ठ्याक्कै सर्टकटमा भन्नुहोस्।
राजनीतिको परिभाषा दुईटा छ मैले बुझेको। एउटा समृद्धिको लागि राजनीति, ठ्याक्कै जनताको देशको विकास परिवर्तनसँगै देशका हरेक तत्त्व र तह तब्काको नीति निर्माणसँगै त्यसको व्यवस्थापन चुस्त दुरुस्तसँगै जनतालाई न्याय दिने एउटा पद्धति राजनीति। दोस्रो चाहिँ नेपालकै कुरा गर्नुहुन्छ भने कमाउ खाने धन्दाको राजनीति भएको छ। अहिले तपाईँ हेर्नुहोस्, पाँचवटा पार्टी अहिले राष्ट्रिय पार्टी बन्न सकेका छन्। एमाले, काङ्ग्रेस, माओवादी सँगै मधेसी दुईटा दलहरू राष्ट्रिय पार्टी बन्न सकेका छन्। हिजो 70 सालको चुनावमा समानुपातिकमा 24 सिट प्राप्त गरेको चाहिँ कमल थापा नेतृत्वको चाहिँ पार्टी राप्रपा चाहिँ पार्टीले आज चाहिँ हार बेहोर्नु परेको अवस्था छ। किनभने अब थ्रेसोल्ड कटाउन सकेनन्। जुन 3% थ्रेसोल्डको कुरा छ, 1% चाहिँ अब एकजना प्रत्यक्षमा चाहिँ जित्नुपर्ने, त्यसपछि चाहिँ अब 3% चाहिँ समानुपातिकमा ल्याउनु पर्ने जुन खालको चाहिँ यो नयाँ एउटा मापदण्ड बन्यो, राजनीतिक थ्रेसोल्ड चाहिँ लागू भयो। यो भइसकेपछि अहिले आएर लगभग लगभग पाँचवटा पार्टीहरू राष्ट्रिय पार्टी बनेका छन्, अरू पार्टीहरू स्वतन्त्र रूपमा आएका छन्। त्यस कारणले पनि अब चाहिँ एउटा राजनीतिक सिस्टममा आउँदैछ, राजनीति एउटा थिति र नीतिमा आउँदैछ। त्यस कारणले तपाईँले छोटो जवाब दिनु भन्नुभयो, छोटो अर्थमा भन्नुपर्दा कमाइ खाने भाँडो राजनीति भएको छ, यसलाई शुद्धिकरण गर्नु जरुरी छ।
हजुर, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले जुन यो प्रदेश र प्रतिनिधि सभाको चुनाव हुनुभन्दा चाहिँ अगाडि एमाले अध्यक्ष र माओवादी अध्यक्ष जुन हुनुहुन्छ केपी शर्मा ओली र त्यसपछि प्रचण्ड हुनुहुन्छ होइन, त्यसमा चाहिँ उहाँहरू जुन एउटा वाम गठबन्धन गर्ने, अब एकता जुन तिनवटा पार्टीहरू मिलेर चाहिँ वाम एकता गर्ने भनेर चाहिँ जुन चुनावभन्दा अगाडि चाहिँ त्यसरी अब सहमति जस्तै गर्नुभयो होइन, बिचमा आएर चाहिँ अब जुन चुनाव नजिकियो र अनि नयाँ शक्ति पार्टी चाहिँ त्यसबाट छोड्नुभयो, त्यो छोड्नुको मुख्य कारण चाहिँ के हो?
अब वाम गठबन्धन डाक्टर भट्टराईले भन्नुभयो कि जब उहाँलाई प्रचण्डजीले त पार्टी एकीकरणै गरेर जाउँ, माओवादी केन्द्रमा जाउँ भनेर धेरैचोटि प्रस्ताव गर्नुभयो, धेरैचोटि भन्नुभयो, 15 भाइ भनेर चाहिँ देवेन्द्र पौडेल लगायतको टिम पुरानै चाहिँ घरतिर फर्केर जानुभयो। जुन रूपमा बाबुराम भट्टराईले वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नुभयो, पाँचवटा सको उहाँले सिद्धान्त निर्माण गर्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा, राष्ट्र प्रमुख प्रणालीमा जाने भइसकेपछि केही रूपमा सैद्धान्तिक सिद्धान्तहरू मिल्ने भइसकेपछि गठबन्धनमा नयाँ शक्ति गएको हो। तर त्यहाँ गइसकेपछि त्यो यो एउटा भन्छ नि, कुकुरलाई हड्डी चाहिँ दिने भनेर बोलायो, अन्तिममा चाहिँ खाली हात चाहिँ देखाएर कुकुर फिर्ता भए जस्तो खालको नयाँ शक्तिलाई त्यो खालको चाहिँ त्यहाँभित्र चलखेल सुरु भयो। त्यहाँभित्र चाहिँ बाबुराम भट्टराई भने को हो र नयाँ शक्ति पार्टी के हो र कत्रो छ र यसको हैसियत के छ र यसलाई किन स्थान दिनु पर्यो भन्ने खालको त्यो गठबन्धनभित्र एमाले र माओवादीबाट भइसकेपछि अपमान भएर बस्नुभन्दा म बाहिर ठिक छ भनेर म बाहिर भयो। र उहाँले एउटा के भन्नुभएको थियो भने वाम गठबन्धन हो कि यो दाम गठबन्धन हो भनेर भन्नुभएको थियो। अहिले पनि तपाईँ हेर्नुहोस् कि सम्पन्न भइसकेको निर्वाचन अब समानुपातिकको मत परिणाम पनि आइसकेको छ। अब समानुपातिकमा कसले कति सिट प्राप्त गरे घोषणा गरेर निर्वाचन आयोगले उहाँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन यो सम्पन्न पछाडिको सम्पन्नता सकिसकेर अब सरकार निर्माणतिर लाग्नुपर्ने हो। यता एकातर्फ चाहिँ अब एमालेको आफ्नै खालको चाहिँ कुराहरू छ, माओवादीको आफ्नै खालको कुराहरू छ, पार्टी एकीकरण पहिला हो कि सरकार पहिला भन्ने खालको उहाँहरूको चाहिँ आफ्नो भनाइ छ। सँगै को पार्टी अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने खालको उहाँहरूको चाहिँ एउटा आफ्नै दुईवटा पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ। त्यस कारणले डाक्टर बाबुराम भट्टराई त एकचोटि देशको प्रधानमन्त्री कार्यकारी चाहिँ राष्ट्र प्रमुख भइसकेको मान्छे, अब उहाँ राष्ट्र प्रमुख हुँदा पनि धेरै कामहरू गर्नुभयो, अर्थमन्त्री हुँदा पनि धेरै काम गर्नुभयो, त्यहाँ बसेर काम गर्न पनि सकिन्न र त्यो वाम गठबन्धन नभएर चाहिँ यो दाम खालको गठबन्धन चाहिँ उहाँले देखिसकेपछि उहाँ त्यहाँबाट बाहिरिनुभयो र केही खालको चाहिँ सचिने हो कि भन्ने चाहिँ लागेको थियो मलाई, तर अझै पनि सचिने सम्भावना कम देखिएको छ। अब आशा गरौँ उहाँहरू फेरि छलफलमा लाग्नु भएको छ, सरकार निर्माणसँगै सचिने भयो भने फेरि भोलिको दिनमा राजनीतिक एकता पनि हुनसक्छ है। ठ्याक्कै अहिले चाहिँ बाटो बन्द भएको चाहिँ हो भन्ने कुरा चाहिँ गरेको छैन नयाँ शक्तिले, सम्भावना पनि छ फेरि राजनीतिक एकता गरेर जानलाई।
हजुर, 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचन 3 तहमा सम्पन्न भएको छ र त्यो 3 तहमा सम्पन्न भएको मत परिणामलाई हेर्दा नयाँ शक्ति नेपाल न्यून स्थानमा जित हासिल गर्यो होइन। अनि त्यसको साथसाथै जुन प्रदेश र प्रतिनिधि सभाको चुनाव भयो, भर्खरै सम्पन्न भयो, त्यसमा पनि न्यून स्थानमै जुन विजयी हुनुभएको छ, जस्तै डाक्टर बाबुराम भट्टराई गोर्खाको क्षेत्र नम्बर 1बाट विजय हुनुभयो र उहाँले उहाँका प्रतिद्वन्द्वी नारायण काजी श्रेष्ठसँग चाहिँ 6874 मतले अगाडि हुनुभएको थियो र त्यसलाई हेर्दाखेरि अब एउटा हराइसकेको जस्तो होइन त्यस्तो देखिएको छ होइन। जुन यस्तो जुन एउटा सन्तोषजनक मत परिणाम नआउनुको चाहिँ मुख्य कारण के हो?
यहाँले भन्नुभयो गोर्खा क्षेत्रमा दुईबाट डाक्टर भट्टराईले जित्नुभयो हो, नारायण काजी उहाँको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, उहाँलाई हराउँदै जित्नुभयो। तपाईँको के हुन्छ भने बिहान रोपेर कुनै पनि फल बेलुका फल्दैन, असारमा रोपेको धान मङ्सिर कुर्नुपर्छ पाक्नलाई हो।
त्यसलाई गोडमेल गर्नुपर्छ। साउनमा पानी लगाउने हो कि त्यसलाई भदौमा चाहिँ गोडमेल गर्ने हो कि, अनि मङ्सिरमा त्यो धान काट्ने, त्यसपछि त्यो धान झार्ने, त्यसको लागि पनि खलो बनाउनु पऱ्यो, खलो बनाएर धान झार्नु पऱ्यो, अनि धान झारेर घरमा ल्याउनु पऱ्यो, भकारी भर्नु पऱ्यो, त्यसपछि फेरि घाममा लगेर सुकाउनु पऱ्यो, सुकाएर अनि त्यसलाई सरसफाइ गरेर फेरि ल्याएर मिलमा ल्याएर पिस्नु पऱ्यो अथवा कुटाउनु पऱ्यो, कुटाएर मात्रै ल्याएपछि पनि केलाएपछि मात्रै बल्ल अनि चामल र भुस छुट्टिसकेपछि मात्रै अनि त्यो चामल चाहिँ खान योग्य बन्छ। नयाँ शक्ति पार्टी पनि त्यस्तै हो। एक त एकैचोटि जादुको छडी होइन, एकैचोटि नयाँ पार्टी खुलिहाल्यो भन्ने बित्तिकै जनताहरू सिधै हाम फाल्दैनन्। 10 वर्षको जनयुद्ध लडेर आएको माओवादी केन्द्र त आज तेस्रो पार्टीको रूपमा बस्नुपर्ने, खुम्चिनुपर्ने अवस्था छ। पहिलो चाहिँ 10 वर्ष जनयुद्ध पछाडि अरूलाई दियो पटक पटक, माधवदेवी यसपटक भन्दा 64 सालमा भोट दिएर जिताए, त्यसलाई जोगाउन सकेन माओवादीले, 70मा आएर तेस्रो पार्टी बन्यो, आज 74मा पनि तेस्रो पार्टी बन्यो। हामी त भर्खर एक वर्ष हुँदै गर्दाखेरि, पार्टी स्थापनाको भर्खर एक वर्ष हुँदै गर्दा त्यसमाथि पनि फरक खालको काङ्ग्रेस मात्रैको अथवा चाहिँ लोकतान्त्रिक विचार मात्रै होइन, अथवा तपाईँको कम्युनिस्ट मात्रै विचार होइन, वाम लोकतान्त्रिक अग्रगामी चाहिँ एउटा चाहिँ समुन्नत समाजवादको दिशामा जाने खालको चाहिँ नयाँ राजनीतिक डिस्कोर्स सुरु गरेको हुनाले गर्दाखेरि नयाँ शक्तिको विचार, उद्देश्य र लक्ष्य सिद्धान्ततिर जनताहरू तुरुन्तै आकर्षित हुनलाई बुझ्नको लागि समय लागेको एउटा कुरा। दोस्रो कुरा, एक वर्ष हुनै लाग्दाखेरि पार्टी सङ्गठनकै अवस्थामा हुँदाखेरि चुनावहरू आयो। यो दुईटा तीन चरणको चाहिँ प्रदेश प्रतिनिधि सभा र स्थानीय तहको चुनाव आइसक्दाखेरि 118 जना चाहिँ जनप्रतिनिधिहरू हाम्रो चाहिँ जन्माउन सफल भयो नयाँ शक्तिले स्थानीय तहमा। त्यो हाम्रो लागि राम्रो सफलता हो, हामी त्यसमा सन्तुष्ट छौँ। त्यसपछि अब प्रदेश र प्रतिनिधि सभामा हाम्रो आशा थियो थ्रेसहोल्ड हामी कटाउन सक्छौँ, किनभने हामी 3% समानुपातिक कटाउन सक्छौँ भन्ने थियो। डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभामा जित्नुभयो, प्रदेश सभामा नुवाकोट र गोर्खाबाट जित्नुभयो दुईजना साथीहरूले, र समानुपातिकमा पनि 4 नम्बर चाहिँ प्रदेश थ्रेसहोल्ड कटाउन सफल भएको छ। तर हामीले सम्मानजनक ढङ्गले त्यो बुझ्नुभयो, तर जनताले बुझ्न सकेनन्। जनतालाई हामीले हाम्रो एजेन्डा बुझाउन पनि सकेनौँ, समय पनि थोरै भयो। त्यो समय अभावको कारणले गर्दाखेरि हामीले सोचे जति मत नल्याएको हो। त्यसमा हामी दुःखी छैनौँ, समय थोरै हो, तर हामीले गरेको काम चाहिँ धेरै हो।
अब यहाँलाई जुन एउटा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई चाहिँ जुन एउटा वाम एकता गरेर होइन त्यहाँ जाने भनेर चाहिँ अब जुन नेकपा एमालेहरूले पनि भनिरहेको छन् र उहाँलाई चाहिँ एउटा अर्थमन्त्री बनाउने भनेर पनि कुरो चलिरहेको छ मिडियाहरूमा, के यो सही हो कि अब यो एउटा हावा कुराहरू चलिरहेको हो कि के हो यो खासै? तपाईँहरू बिचमा त कुराकानी हुन्छ होला, यहाँ त जुन एउटा केन्द्रीय परिषदको सदस्य पनि हुनुहुन्छ।
अब यस्तो छ, पछिल्लो चरण त धेरै लामो डाक्टर साहबसँग बसेर गफ गर्न पनि पाइएको छैन। चुनावको चाहिँ माहौल, चुनावपछिको चाहिँ अब आफ्नो भोटरहरूलाई चाहिँ खुसी साट्नमा गोर्खातिर पनि व्यस्त हुनुहुन्छ। डाक्टर भट्टराईले 72 साल वैशाख 12 गते भूकम्प आउँदाखेरि उहाँले आफ्नो पार्टी अध्यक्ष प्रचण्डसँग पनि, त्यो बेला तत्कालीन पार्टी अध्यक्ष प्रचण्डसँग पनि भन्नुभएको थियो, म देशको पूर्व प्रधानमन्त्री हुँ भन्न म पद बिर्सिन्छु, मलाई नेपालको पुनर्निर्माण प्राधिकरण जुन चाहिँ गठन भयो उहाँकै चाहिँ अगुवाईमा गठन भयो, जुन मार्फत चाहिँ पुनर्निर्माणको कामहरू भइरहेछन् अहिले। अब 14 जिल्लामा भूकम्प पछाडिको पुनर्निर्माण काम लगभग 31 जिल्लामा यो अहिले लागू भइरहेको छ। त्यसको चाहिँ पुनर्निर्माण गर्नको लागि त्यसको प्राधिकरणको सिइओ माग्नु भएको थियो, नभए त्यसको सदस्य भएर पनि मैले सहयोग गर्छु र 5 वर्षमा म देशलाई बनाउँछु र यदि 5 वर्षमा देशलाई बनाएन भने मलाई फाँसीको सजाय दिनु भनेर भन्दाखेरि पनि त्यतिखेर आफ्नो पार्टी अध्यक्ष लगायत देशको चाहिँ लिडरसिप राजनीतिक व्यक्तित्वहरूले बाबुराम भट्टराईलाई त्यो भूमिका दिन सक्नु भएन। त्यति आँट गर्नुभएको थियो उहाँले। म तपाईँलाई एउटा उदाहरण दिउँ, अमेरिकाको राष्ट्रपति, दुई कार्यकाल राष्ट्रपति खानुभएको बाराक ओबामा आज एउटा चाहिँ 10 वर्ष अगाडि आफूले किनेको थोत्रो मोटरसाइकल चढेर प्राइभेट कम्पनीमा उहाँ जब गर्दै हुनुहुन्छ। तर नेपालको एउटा दिवा सपना देख्ने, दिवा नै देशको समृद्धिको सपना देख्ने एउटा चाहिँ अक्सफोर्ड विश्वविद्यालयमा गएर अन्तर्वार्ता दिन सक्ने त्यस्तो भिजन भएको व्यक्ति डाक्टर बाबुराम भट्टराईले अर्थमन्त्री बन्नु होला त म देख्दिनँ, किनभने उहाँले बन्न चाहनु भएको छैन। यो मिडियामा बहस सुरु भएको हो, त्यसो गर्दा के होला भन्ने कुरा होइन, त्यो उहाँ तत्काल जानुहुन्छ जस्तो मलाई लाग्दैन, जानु पनि हुन्न उहाँ। तर उहाँलाई मैले जुन अहिले कुरा गरेँ, एउटा देशको समृद्धिको ढोका खोल्न एउटा चाहिँ प्राधिकरणको सिइओ दिनुभन्दा त नदिने चाहिँ देशको राजनीतिक लिडरसिपले अब अहिले चाहिँ अब यो अघि नै मैले भनिहालेँ, यो के दिउँ भन्दाखेरि के दिँदाखेरि फकिन्छन् भनेर फकाउने खालको वातावरण बनाएर डाक्टर भट्टराई जानुहुन्न। नयाँ शक्ति अहिले तत्काल कुनै पार्टीसँग एकीकरण पनि हुँदैन। अहिले विवेकशील साझा पार्टीको पनि कुरा आइरहेको छ, रविन्द्र मिश्रले पनि अनलाइन लेखिरहनु भएको छ, विवेकशील साझा पार्टीसँग एकीकरण चाहिँ नयाँ शक्तिमा जाने भन्ने कुरा चाहिँ होइन, यो झुट कुरा हो, हामी जाँदैनौँ भन्नुभएको छ। उहाँहरूसँग केही अहमताहरू छन्, अहमताले गर्दाखेरि उहाँहरूले पनि एउटा थ्रेसहोल्ड लागू कटाउन सक्नु भएन, जुन लागू भइसकेपछि उहाँहरूले बुझ्नु भएको भए दुईवटा पार्टीहरू मिलेर जान सके भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। तर केही अहमताहरू त राजनीतिमा आफ्नो स्वार्थ पनि हुँदो रहेछन्। त्यस कारणले डाक्टर भट्टराई अर्थमन्त्री हुन सक्ने सम्भावना पनि न्यून छ अहिले।
दोस्रो कुरा चाहिँ गठबन्धनतिर अथवा लोकतान्त्रिकतिर पनि तत्काल पार्टी एकीकरण गर्न जाने कुरा पनि न्यून छ। भर्खरै उहाँले एउटा चाहिँ राष्ट्रिय मिडियाको अनलाइनमा के टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभयो कि विचार मिल्नेसँग 5वटा सको सिद्धान्त मिल्नेसँग यदि हामी पार्टी एकता अथवा चाहिँ अब अरू विभिन्न खाले एकता गरेर हामी चाहिँ अब अथवा चाहिँ सहकार्य गरेर जान सक्छौँ, तर विचार नमिलेसँग जान सक्दैनौँ। पहिलो हाम्रो एजेन्डा छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहिँ प्रणाली, जुन प्रणाली अन्तर्गत देशको दिगो आर्थिक विकास, स्थायित्व र स्थायी सरकार निर्माण हुन्छ भन्ने उद्देश्य छ। अब यसमा जानको लागि चाहिँ अहिलेसम्म गठबन्धनले पनि पहिला त अब भट्टराई गठबन्धन जाँदाखेरि त कुराहरू भए जाने भनियो, तर अहिले हेर्नुहोस् घोषणापत्रमा पनि उहाँहरूले त्यति उल्लेख गर्न सक्नु भएन। अब त्यही भएर पनि अहिले सरकार निर्माण गर्न गाह्रो भइरहेको छ। उतापट्टि कङ्ग्रेसले चाहिँ सरकार छोड्न मानिरहेको छैन, अब यतापट्टिका गठबन्धन चाहिँ अब सरकार छोड छोड भनिरहेका छन्। यस कारणले अब गठबन्धनभित्रै पनि किचोलहरू आन्तरिक रूपमा चाहिँ केही असन्तुष्टिहरू पनि छन् भने डाक्टर भट्टराई अहिले कहीँ पनि जानुहुन्न। नयाँ शक्तिलाई, विचारलाई जनताको माझमा पुर्याउन अझै पनि एकचोटि प्रयास गर्ने रूपमा पार्टी अगाडि बढ्दैछ र केही समय पछाडि पार्टीको चाहिँ फेरि जाने केन्द्रीय कार्यकारी समितिको मिटिङ पनि बस्दैछ, त्यसले एउटा निष्कर्ष निकाल्छ, त्यसपछि फेरि अगाडि कसरी बढ्ने भन्ने एउटा चाहिँ बाटो तय हुन्छ।
जुन नयाँ शक्ति नेपालका डाक्टर बाबुराम भट्टराईले यो जुन नयाँ शक्ति नेपालको एउटा नाम चाहिँ घोषणा गर्नुभयो होइन, केही वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि नै भनौँ, त्यसमा चाहिँ नेपाली युवाहरूलाई 25 वर्षभित्रमा चाहिँ स्वदेशमै रोजगारीको व्यवस्था गर्ने र विदेशमा नेपाली युवाहरू जान नपर्ने भन्ने एउटा प्रतिबद्धता जस्तै गर्नुभएको थियो। के यो सफल होला?
यो असफल भन्ने कुरा केही पनि छैन। तपाईँलाई म आफै उदाहरण दिउँ, तपाईँले अलिकति राजनीतिक कुराहरूलाई बढी जोड्नुभयो। म राजनीतिक कुरालाई बढी चासो दिने भन्दा म उच्चतम आर्थिक विकास र समृद्धिको कुरालाई बढी चासो दिने मान्छे। म पनि एउटा मिडिया क्षेत्रमा 12-15 वर्षभन्दा बढी बिताउन लागिसकेँ। मैले के देखेको छु भन्नुहुन्छ भने डाक्टर भट्टराईले त अब भोलि हुने दिनलाई पनि देखेर कुराकानी गर्नुहुन्छ। अब हामी जस्ता युवाहरूले के देख्छौँ भन्दाखेरि आज लगभग लगभग म जस्तो मान्छेहरू देशमा बसिरहेका छैनन्। किन बसेका छैनौँ भन्दाखेरि देशमा सम्भावना नभएर नबसेको, देशमा मैले राम्रो दाम नपाउने अनि राम्रो काम नपाउने अनि सन्तोषजनक बसेर सम्मानजनक ढङ्गले व्यवहार नपाउने भइसकेपछि खाडी मुलुकतिर जाने हो कि कोरियातिर चाहिँ कोरियन भाषा पढेर जाने हो कि अनि डिभी चाहिँ भरेर जाने हो कि अमेरिकातिर अथवा जापानतिर कतातिर कहाँको बाटो खोज्दा हुन्छ, अस्ट्रेलियातिर जाने हो कि त्यतातिर लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ हामीले ऋण पानी गरेर खोजेर खर्च गरेर हामी गइरहेका छौँ। यसको मेन अर्थ भनेकै स्थिर राजनीतिक नेतृत्व नहुनु हो। स्थिर राजनीतिक नेतृत्व भएको भए हेर्नुहोस् आज खाडी मुलुकमा 40, 45, 50 डिग्रीको तापक्रममा दुःख गर्न पसिना चुहाउन युवाहरू जानु पर्दैन थियो। यही देशमा सम्भावना छ। सम्भावना यही देशमा के पनि छ भन्नुहुन्छ भने मैले लगभग लगभग 5 वर्ष हुन लागि मैले काठमाडौँ छोड्न लागेको। म अहिले मेरो गृह जिल्ला ओखलढुङ्गा, तपाईँले अघि पनि सुरुमै भनिहाल्नुभयो, रानीवन भन्नुभयो, अहिलेको चाहिँ अब चम्पादेवी गाउँपालिका वडा नम्बर 10 साबिकको रानीवन गाविस, त्यहाँ म अहिले व्यावसायिक रूपमा बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालनसँग एउटा चाहिँ त्यहाँ बसेर एउटा सञ्चार माध्यम पनि सञ्चालन गरिरहेको छु, कृषि सहकारी सञ्चालन गरिरहेको छु, होइन, अब निजी विद्यालय बोर्डिङ स्कुल मैले सञ्चालन गरिरहेको छु। यसरी आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै टोलमा समृद्धिको खोजी गर्नको लागि राज्यले पूर्वाधार तयार गरिदिने हो भने आवश्यक बिउ पुँजीको रूपमा सहुलियत दरमा ऋण लगानी अथवा आवश्यक चाहिँ अनुदानका चाहिँ कार्यक्रमहरू अथवा पूर्वाधारहरू चाहिँ बाटो, बिजुली, पानी, सिँचाइ पुर्याइदिने हो भनेदेखि र स्थिर सरकार भएर उत्पादन भएको चिजलाई बजारीकरण पनि गरिदिने हो भने तपाईँको त्यत्रो 25 वर्ष, 15 वर्ष, 7 वर्ष कुर्नु पर्दैन। हामी 2-5 वर्षमा देशलाई आर्थिक रूपमा अथवा 2-5 वर्षमा हामी देशमा व्यापक रूपमा चाहिँ उत्पादन गरेर ऊर्जादेखि लिएर त्यसपछि गएर अब हाम्रो चाहिँ जडीबुटीदेखि लिएर हाम्रो पशुपालन व्यवसायदेखि लिएर कृषि व्यवसायदेखि लिएर हामीले आम्दानीको स्रोतहरू व्यापक रूपमा देखेका छौँ। र मैले के एउटा सपना देखेको छु, यो दिउँसो देखेको सपना, दिवा सपना भन्छु म जसलाई, यो दिवा सपना के देखेको छु भने अबको 10 वर्षमा त विदेशबाट पनि नेपालमा चाहिँ ओहो रोजगारको लागि जानुपर्छ भन्ने खालको बाटो चाहिँ बन्छ कि जस्तो मैले देखेको छु। त्यसको लागि भनेको वैकल्पिक राजनीतिक शक्तिहरू एकजुट हुन जरुर छ। पुराना राजनीतिक शक्तिहरूले नयाँ खालको व्यावसायिक समृद्धिमूलक राजनीति र अब चाहिँ समुन्नत समाजवादमा जानको लागि हामीले दिगो आर्थिक विकास सँगै भएका स्रोत र साधनलाई परिचालन गर्नको लागि जरुर छ। र म हाम्रो पार्टी भन्दा पनि देश मेरो हो, मैले नगरे कसले गर्छ, मबाट सुरुवात नभए कहाँबाट सुरु हुन्छ भन्ने सोच र भावना जागृत गर्ने हो भने देश समृद्धि सम्भव छ र बाबुराम भट्टराईले त्यो सपना दिवा देखेको त्यो सपना पुरा हुन्छ।
हजुर, राजनीतिमा गुट र उपगुट हुन्छ भन्छन्, यसको सही अर्थ चाहिँ के हो?
तपाईँसँग पनि स्वार्थ छ छैन? तपाईँले अहिले बोल्दै हुनुहुन्छ नि, तपाईँलाई मिडियामा काम गर्ने स्वार्थ छ। म बोल्दैछु नि, मलाई मेरो कुरा जनताको माझमा पुर्याउने स्वार्थ छ।
यो गुटको स्वार्थ हो। तपाईँले गुट भन्नुभयो, यो गुट के हो भन्दाखेरि आफूले आफ्नो वर्चस्व जमाउने एउटा चाहिँ लक्ष्य हो र घमण्ड हो। यसले चाहिँ राजनीतिमा गुट उपगुट निर्माण भएको छ। तर हामीले के देखेका छौँ भने नयाँ शक्ति पार्टीमा गुट र उपगुट निर्माण गर्न खोज्नुभयो केही साथीहरूले, उहाँहरू आफै पाखा लाग्नुभयो। मैले अघि नै भनिहालेँ, 15 भाइ भनेर केही साथीहरूले चाहिँ 15 भाइ जम्मा भएर अगाडि बढ्नुभयो, उहाँहरू आफै चाहिँ अर्को पार्टीतिर जानुभयो, कोही साथीहरू चाहिँ अब त्यहाँ पुगेर सांसद हुनुभयो होइन, कोही वरिष्ठ नेताहरूतिर हुनुभयो। त्यो गुट र उपगुट चाहिँ राजनीति सुरुवात गर्न नयाँ शक्तिमा नि खोज्नुभयो, त्यो डाक्टर बाबुराम भट्टराईले चाहनु भएन। उहाँको उद्देश्य गुट उपगुट थिएन। तपाईँले अहिले देख्नुभयो त्यही गुट र उपगुटकै कारणले पनि आफ्नै पार्टीभित्र पनि पार्टी बलियो बन्न नसक्नु। आज तपाईँ काङ्ग्रेसको हार देख्नुहोस्, यो गुट र उपगुटकै कारण हो। उता एकातर्फ रामचन्द्र पौडेलको पक्ष भनेको छ, एकातर्फ शेरबहादुर देउवा पक्ष भनेको छ होइन। अब कोइराला पक्ष र चाहिँ देउवा पक्ष भनेर चाहिँ दुई खालको चाहिँ त्यहाँ खेमा पाइएको छ। एमालेतिर हेर्नुहोस् त्यस्तै छ, माओवादीतिर हेर्नुहोस् त्यस्तै छ। अनि टुक्रा टुक्रा भएर कम्युनिस्टहरू चाहिँ धुजा धुजा भएर फुटेर गएका छन्। यो तपाईँको गुट र उपगुटको कारण पनि हो र व्यक्तिगत स्वार्थ हाबी भएर पनि हो। मभन्दा माथि पार्टी छ, मभन्दा माथि देश छ, अनि देशभन्दा मुनि मेरो पार्टी हो, त्योभन्दा मुनि म एउटा चाहिँ कार्यकर्ता हुँ, म सिपाही हुँ भनेर त्यो सोच्न सक्ने स्मरण शक्ति भएको मान्छे हो भने त्यहाँ गुट पनि हुँदैन, त्यहाँ उपगुट पनि हुँदैन, त्यहाँ स्वार्थ पनि हुँदैन, त्यहाँ स्वार्थ पनि हुँदैन। मात्रै हुन्छ त म के को लागि जन्मेँ, म के को लागि यो संस्थामा अथवा यो पार्टीमा, यो व्यक्तिसँग, यो सङ्गठनसँग आबद्ध भएँ भन्ने खालको सोच भएको मान्छेसँग गुट उपगुट हुँदैन। त्यो नभएकोसँग गुट उपगुट हुन्छ,
हजुर, यहाँले गाउँ समाज र जिल्लाको विकास गर्दै एउटा सिङ्गो देशलाई नै विकास गर्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ, यो सार्थक होला?
सार्थक हुन्छ। तपाईँसँग मैले अहिले कुरा गर्दै गर्दाखेरि म एउटा के प्रश्न पाएको छु भने मसँग धेरै साथीभाइहरूसँग चिनजान हुन्छ, छ कुराकानी हुन्छ, धेरैले भन्ने गर्नुहुन्छ। म केही समय अगाडि काठमाडौँको एउटा चाहिँ कार्यक्रममा एउटा चाहिँ सहकारीको चाहिँ ठुलो एउटा मेला भनौँ न, अब चाहिँ एउटा चाहिँ कार्यक्रम थियो, राष्ट्रिय सहकारी ब्याङ्कको वार्षिक साधारण सभा थियो। त्यो कार्यक्रममा लगभग लगभग मैले 100-150 मेरा चाहिँ सहकारीका साथीहरूसँग भेटघाट भयो। त्यसपछि गएर मैले एउटा ब्याङ्कको चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रममा भेटघाट भयो। मलाई के ऊर्जा दिनुभयो साथीहरूले भने तपाईँ जुन खालको सोच लिएर मिडियामा चाहिँ लागेर एउटा आफ्नो स्थापित भएर काठमाडौँ बसेर यहाँको चाहिँ आफ्नो एउटा चाहिँ भनौँ न बस्ने चाहिँ घरजन लगायतको चाहिँ सबै कुरा तयार गरेर बसोबास गरेको मान्छे सर्लक्कै चाहिँ तपाईँ गाउँ फर्किनुभयो। तपाईँसँग भिजन छ, सोच छ, इच्छा शक्ति छ, त्यसलाई हामीले के गर्यौँ भने साथ मिल्छ अथवा अगाडि बढ्न सकिन्छ, देश बन्छ भन्ने मलाई उहाँहरूले जिज्ञासा पनि राख्नुभयो कि मलाई के खालको ऊर्जा प्राप्त हुन्छ भने साथीभाइहरूबाट कहिलेकाहीँ पुँजी निर्माणको क्रममा आर्थिक पुँजी जुट्यो भने, कहिलेकाहीँ भावनात्मक चाहिँ कुराहरू जुट्यो भने, कहिलेकाहीँ ज्ञानवर्धक सरसल्लाहहरू जुट्यो भने काम गर्न ऊर्जा मिल्छ। र मैले के देखेको छु भने म जस्तै मान्छेहरू नेपाली आमाले प्रत्येक गाउँमा जन्माइदिनुपर्छ। मेरो एउटा अभियान हो, मेरो एउटा प्रयास हो। मैले चालेको कदम एउटा चाहिँ नमुना खालको कृषि प्रणाली, नमुना खालको गाउँमा आधुनिक चाहिँ र व्यावसायिक शिक्षा प्रणाली र गाउँमै जहाँ चाहिँ सञ्चार माध्यमको पहुँच हिजो रेडियो नेपाल मात्रै सुनिन्थ्यो गाउँमा, त्यसपछि नेपाल टेलिभिजन यसो एन्टिना चाहिँ घुमाएको भरमा चाहिँ हामीले हेर्नु पर्थ्यो। आज तपाईँसँग एउटा अनलाइन टेलिभिजनमा कुराकानी गर्दैछु। अब डिजिटल चाहिँ टेक्नोलोजीको चाहिँ जमाना आएको छ। सँगै चाहिँ अब हामी आधुनिकतासँगै गाउँ गाउँमा डाक्टर बाबुराम भट्टराई अब फेरि प्रसङ्गै जोडिहालेँ मैले, अर्थमन्त्री हुँदाखेरि गाउँ गाउँमा चाहिँ अब इन्टरनेट पुर्याउने कुरा थियो, हात हातमा मोबाइल सेट अथवा घर घरमा इन्टरनेट पुर्याउने गएको कुरा थियो, त्यो कुरा पनि पुगे। र आज यसरी चाहिँ देश डेभलप भयो भने मैले देखेको सपना, देश समृद्धि हुन्छ भनेको सपना, कृषि माध्यमबाट आर्थिक विकास हुन्छ भन्ने सपना यो त्यति गाह्रो छैन। तर इच्छा शक्ति भयो भने। र अहिले हामी एउटा नयाँ खालको काम सुरु गर्दैछौँ। ओखलढुङ्गा जिल्लामा हामी मुक्तिनाथ विकास ब्याङ्क र एउटा रोयल बहुउद्देशीय सहकारी संस्था मार्फत हामी चाहिँ व्यावसायिक सहकार्य गर्दैछौँ।
यहाँले व्यक्तिगत रूपमा नै एउटा देशको विकास गर्छु भनेर अगाडि बढिरहनु भएको छ, तर 601 सभासद र राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले त देशमा विकास गर्न सक्नुभएको छैन। अहिले धेरै युवाहरू भनौँ, धेरै त्यो हुन्छ नि सडकतिर बस्ने हजारौँ के अरे लाखौँ करोडौँ चाहिँ एउटा बजेट शिक्षा क्षेत्रमा खटाउँछ होइन, तर पनि पशुपति मन्दिरमा चाहिँ 15 वर्षभन्दा कम उमेरका बालबालिकाहरू त्यो वृद्ध आश्रममा बसिरहनु भएको छ। त्यस्ता बालबालिका 25-30 जना हुनुहुन्छ र त्यसको साथसाथै जुन पशुपति मन्दिरमा मन्दिरको तल नदीमा दाह संस्कार गर्ने प्रचलन छ, त्यसको पारिपट्टि ठ्याक्कै अपोजिट साइडमा पल्लोपट्टि एउटा खोल्सा छ। खोल्सामा चाहिँ के छ भनेदेखि त्यहाँ सबैजना टोयलेट गयो भने एउटा टोयलेट जस्तो व्यवस्था भएको रहेछ। त्यो टोयलेटको लागि राखेको ठाउँ हो कि के हो खासै थाहा भएन, तर बर्खामा पानी आउँछ नि, पानी आएर त सबै त्यो नदीमा पुऱ्याउँछ। तर लास जुन हामीले लास पानी चाहिँ जुन त्यो पानी दियो भने चाहिँ मृतकलाई स्वर्ग पुग्ने कि के भन्नुहुन्छ है, त्यो मलाई त्यति थाहा भएन। त्यस्तो हुन्छ। त्यो पानीले चाहिँ मुखमा जुन एउटा मृतकको मुखमा हालिदिँदा चाहिँ स्वर्ग कसरी पुग्छ होला?
अब तपाईँले कुरा गर्नुभयो काठमाडौँ र पशुपतिनाथको, अब प्रसङ्ग यिनीहरू जोडेँ मैले। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि दुई तिनवटा कामहरू, महत्त्वपूर्ण कामहरू गर्नुभयो। एउटा काठमाडौँको सडकलाई फराकिलो गर्ने काम, जहाँ तपाईँको आज चाबेल चोकमा हेर्नुहुन्छ भने अथवा तपाईँ अब दरबार मार्गको एरिया हेर्नुहुन्छ भने अथवा लाजिमपाटमा तपाईँ हेर्नुहुन्छ भने बाबुराम भट्टराईलाई सराप्ने धेरै थिए। तर जब भूकम्प आयो नि, बाबुराम भट्टराईलाई आशीर्वाद दिने त्योभन्दा बढी भेटिए। किनकि सडक फराकिलो हुनुपर्छ, सडक साँघुरो छ, दुर्घटना हुनसक्छ, भ्रष्टाचार र घुसखोरीहरूको कारणले गर्दाखेरि सडक मिचेर, सरकारी जग्गा मिचेर घर बनाएका छन् भनेर उहाँले भन्नुभयो। र त्यतिखेरै उहाँ प्रधानमन्त्री हुँदाखेरि मुख्य सचिव हुनुहुन्थ्यो लीलामणि पौडेल। बागमती सफाइ अभियान डाक्टर बाबुराम भट्टराईले नै सुरु गर्नुभएको हो। आज तपाईँको सयौँ हप्ता नागिसक्यो बागमती सफाइ अभियान, तर पनि बागमतीको पानी तपाईँले भने जस्तो निर्जल जल हुन सकेको छैन। तर धेरै त भएको छ, नभएको होइन। हिजोभन्दा तपाईँको आज धेरै भएको छ, बागमती त पिउने पानीको अवस्थामा पनि आइपुगिसकेको छ। तर हाम्रो नेपालको राजनीति, नेपालको स्थिति, नीति नियम के छ भन्नुहुन्छ भने कुनै एउटा व्यक्तिले सुरु गरेको कामलाई पछिल्लोचोटि आउने सरकारले कन्टिन्यू गरेर लाँदैन, त्यसलाई ब्रेक गरेर आफ्नो नयाँ खालको चाहिँ योजना लिएर आउने। जबकि पहिलाको कार्यक्रम राम्रो थियो, त्यो त नीति तथा कार्यक्रम, त्यो कार्यक्रमलाई कन्टिन्यू गर्नुभन्दा त्यो नीति तथा कार्यक्रमलाई चाहिँ पछाडि सारेर आफ्नो कार्यक्रमलाई अगाडि लाने, त्यसो भइसकेपछि कसरी अगाडि बढ्न सकिन्छ? दोस्रो कुरा तपाईँले प्रसङ्ग जोड्नुभयो, बालबच्चाको कुरा जोड्नुभयो, त्यसपछि गएर चाहिँ बागमती सफाइको कुरा जोड्नुभयो, त्यसपछि टोइलेटको जस्तो व्यवस्था छ भन्ने कुरा जोड्नुभयो, त्यसपछि त्यो पवित्र चाहिँ जलसेचनले अथवा चाहिँ स्वर्गवास हुन्छ भन्ने कुरा जोड्नुभयो। यो कुरा के हो भने कविताजी, हामी पहिलो कुरो त राजनीति के को लागि गर्दैछौँ भन्ने कुरा राजनीति गर्नेले बुझिदिनु पर्यो। नबुझेरै तपाईँ हामीले आज दुःख पाएका छौँ, नबुझेरै देशको हालत यो भएको छ। देश त विश्वको समृद्ध र नमुना र पर्यटकीय हिसाबले, स्वच्छताको हिसाबले, भूगोलको हिसाबले स्वर्गीय देश हो। तर खै त यहाँको राजनीति गर्ने मान्छेहरू त्यस्तो विज्ञता, त्यस्तो स्पष्टता, त्यस्तो भ्रष्टाचार मुक्त, त्यस्तो चाहिँ अब स्वच्छता भएको नै पाउन हामीले सकेनौँ। दुर्भाग्य यहीँनिर हो हाम्रो। त्यही कारणले त्यस्ता बालबालिकाहरूले आफूले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा बाबुआमाको काखमा टाढा भएर टुरो भएर बस्नु पर्यो, वृद्धाश्रममा जानु पर्यो, बालश्रममा गएर बस्नु पर्यो, बाल श्रम हामीले प्रयोग गर्नु पर्यो। तपाईँ कतिपय गाडीमा हेर्नुहोस्, अहिले चाहिँ 12-14 वर्षका बच्चाहरू चाहिँ बाल श्रम चाहिँ शोषण भइरहेको छ। गाडीमा रत्नपार रत्ना कोटेश्वर बागबजार चाहिँ बानेश्वर भन्दै चाहिँ गाडीमा माइक्रोहरूमा ससानो टेम्पोहरूमा हामीले चाहिँ देख्छौँ। अझ तपाईँको त्यो हरियो माइक्रोमा बढी भेट्नुहुन्छ त्यस्ता बच्चाहरूलाई भने। त्यसै गरी श्रमिक स्वरूपमा उनीहरूलाई इँटा भट्टातिर लगाइन्छ, गिटी कुट्न लगाइन्छ, त्यो पनि हामीले देख्छौँ। र कुरै छोडिदिनुहोस्, तपाईँ हाम्रो जीवनै आज कालो बादल लागेको छ, जीवनै फोहोर छ, त्यसलाई सफा गर्न पहिलो कुरो राजनीतिमा शुद्धिकरण गर्नु पर्यो र राजनीतिमा स्वार्थको लागि जुत्ता खोलेर राजनीतिमा प्रवेश गर्नु पर्यो। जुत्ता चप्पलको फोहोर चाहिँ लिएर राजनीतिमा गएपछि भ्रष्टाचार हुन्छ, अन्यता हुन्छ, स्वार्थ हुन्छ, घमण्ड हुन्छ, अनि तपाईँले अघि भनिहाल्नुभयो कि फेरि गुटोको गुट हुन्छ। त्यसपछि कसरी हामी त्यो राजनीति चाहिँ यथार्थ चाहिँ सिद्धान्तगत रूपमा जान सक्छ, जान सक्दैन नि। त्यस कारणले राजनीतिमा पहिलो कुरो शुद्धिकरण हुनु पर्यो, बाँकी कुरा त अटोमेटिक शुद्धिकरण हुँदै जान्छ।
हजुर, यहाँले ओखलढुङ्गाको रानीवनमा रानीवन सहकारी संस्था लिमिटेड र ओखलढुङ्गा नमुना कृषि फर्म लिमिटेड, त्यसै गरी रानीवन बढी स्कुल र रानीवन जोगिटार कृषक समूह जस्ता संस्थाहरू खोल्नु भएको छ र जुन यो संस्था व्यवस्थापन कसरी गर्नुभएको छ यहाँले?
अब यस्तो छ, तपाईँको व्यवस्थापन भनेको त यो के हो भन्नुहुन्छ भने HRM, मानव संसाधन व्यवस्थापन होइन, ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ व्यावसायिकतामा। हामीले मानव संसाधन व्यवस्थापन गर्ने हो। म आफै काम गर्ने होइन, हो म पनि काम गर्छु, कहिलेकाहीँ म घाँस पनि काट्छु। हेर्नु, आज तपाईँसँग बसेर बोल्दैछु, हेर्दाखेरि धेरैले भन्नुहुन्छ भवानी शंकर ढुङ्गेलले के घाँस काट्दा हो र, म यथार्थ रूपमा म घाँस पनि काट्छु, मलाई गाह्रो छैन। म हलो पनि जोत्छु फुर्सदको बेलामा, म भारी पनि बोक्छु, म राजनीतिक रूपमा चाहिँ टकसोमा बहस पनि गर्न तयार छु, म सञ्चार माध्यममा रेडियो टेलिभिजनमा बोल्न पनि तयार छु। तर मैले मात्रै गर्ने होइन, त्यो त टिम छ होइन, सहकारी संस्था, त्यसमा त्यतिकै सञ्चालक समिति छ, त्यसमा मेम्बरहरू टन्न हुनुहुन्छ होइन। त्यो एउटा चाहिँ अब समुदायमा आधारित संस्था हो, त्यहाँ लगानीको पुँजीको निर्माण त्यस्तै ढङ्गको भएको छ, त्यहाँ साथीभाइ धेरै भइसकेपछि त्यहाँको काम एउटा व्यवस्थापक टिम छ, व्यवस्थापक टिमले काम गर्छ, त्यसको पो म अध्यक्ष, त्यसको म नेतृत्व गरेको छु। तर त्यहाँ काम गर्ने व्यवस्थापन टिम छ, त्यसमा तपाईँको कर्मचारी छ, कर्मचारीले काम गर्नुहुन्छ। अर्को चाहिँ प्राइभेट फर्म कृषि फर्म त्यत्तिकै छ होइन, अर्को गभर्मेन्ट फर्म त्यत्तिकै छ, विद्यालय त्यत्तिकै छ।
सबैमा हैन आफ्नो व्यवस्थापन, आफ्नो चाहिँ पदीय जिम्मेवारी, संस्थागत चाहिँ पदीय जिम्मेवारी दिएर बस्ने साथीहरू हुनुहुन्छ। साथीहरूको मार्फत काम सञ्चालन हुन्छ। म त त्यसको के हो भन्दाखेरि अगुवाई गर्ने एउटा अगुवा मात्रै हो, अरू सबै काम साथीहरूले गर्नुहुन्छ। त्यस कारणले मेन कुरो व्यवस्थापन हो। काम गर्न गाह्रो छैन, इच्छा शक्ति चाहिन्छ, काम गर्न सकिन्छ। तपाईँहरूले टेक्नोलोजीको जमाना छ। आज एउटा चाहिँ केन्द्रीय कार्यालय काठमाडौँमा रहेको चाहिँ कुनै चाहिँ ब्याङ्किङ वित्तीय संस्थाको चाहिँ देशभरि शाखा सञ्जाल छ। एउटा ब्याङ्कको सिओले चाहिँ देशभरिको शाखाहरूलाई चाहिँ एउटा रिमोट सिस्टमबाट अथवा सिसी क्यामेरा टेक्नोलोजी मार्फतबाट काम गर्छ भने अब हामीले व्यावसायिक काम गर्न, कृषि काम गर्न अथवा हामीले चाहिँ गाउँघरमा बसेर अब व्यवसाय गर्नु पर्यो, त्यो आधुनिक टेक्नोलोजी मार्फत काम गर्नुपर्छ भन्ने मान्यता राख्छु म। र काम गर्न त्यति गाह्रो छैन, मलाई व्यवस्थापन गर्न गाह्रो छैन।
दर्शकबिन, आज हामीले ओखलढुङ्गा रानीवनका नयाँ शक्ति नेपालका युवा नेता एवं केन्द्रीय परिषदका सदस्य साथै बहुप्रतिभा भएका चर्चित पत्रकार एवं सञ्चारकर्मी भवानी शंकर ढुंगेलसँग आज हामीले उहाँको व्यावसायिक जीवनको बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र भोलि हामी फरक अतिथि र फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्राविधिक संयोजक दिल भुजेललाई विशेष धन्यवाद दिँदै कार्यक्रम युवा पथबाट म कविता कार्की आज्ञा माग्छु। नमस्कार।